अमेरिकामा ट्रम्पविरुद्ध पहिलो पटक ठूलो प्रदर्शन, के के छन् जनताका माग? हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इलन मस्कको विरोधमा देशभर विरोध प्रदर्शन भएको छ। यस विरोधको प्राथमिक कारण ट्रम्पका पछिल्ला आदेश र मस्कको कार्यशैली हो, जसले जनताको जीवन र अधिकारमा प्रतिकूल असर पार्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्ला कदम विरुद्ध देशैभर विरोध प्रदर्शन भइरहेको छ। तर राष्ट्रपतिको पद ग्रहण गरेपछि अमेरिकी जनताले ट्रम्पको विरोध गरेको यो पहिलो पटक हो। अमेरिकाका सबै 50 राज्यका करिब 1200 स्थानमा यी प्रदर्शनहरू भइरहेका छन्। यी विरोध प्रदर्शनलाई ह्यान्ड्स अप नाम दिएको उल्लेख गरिएको छ। यसको अर्थ ट्रम्पले जनताको मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। प्रदर्शनकारीहरूले सामाजिक र आर्थिक मामिला लगायत धेरै मुद्दाहरूमा ट्रम्पको एजेन्डाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ट्रम्पले विश्वका धेरै देशमा कर लगाउने घोषणा गरेपछि अमेरिका बाहिर पनि धेरै बैठकहरू आयोजना गरिएको थियो। यसमा लन्डन, पेरिस र बर्लिन जस्ता सहरहरू समावेश छन्। अमेरिकाको बोस्टनमा केही प्रदर्शनकारीहरूले अमेरिकी विश्वविद्यालयका विद्यार्थीहरूमाथि अध्यागमन सम्बन्धी छापा मारेको कारण विरोध गरिरहेको बताएका छन्। हालै अमेरिकी विश्वविद्यालयका केही विदेशी विद्यार्थीलाई गिरफ्तार गरी उनीहरूलाई देश निकालाको कारबाही गरिएको थियो। प्रजातान्त्रिक सांसदहरूको भाषण सुन्न वासिङटन डिसीमा हजारौं प्रदर्शनकारीहरू भेला भएका थिए। यी भाषणहरूमा ट्रम्प प्रशासनसँग सम्बद्ध धनी व्यक्तिहरूमाथि धेरै टिप्पणी गरिएको थियो। तीमध्ये सबैभन्दा प्रमुख नाम राष्ट्रपतिका सल्लाहकारका रूपमा कार्यरत र सरकारी खर्च र जनशक्ति घटाउने प्रयासमा पनि अगुवाई गर्दै आएका एलन मस्कको थियो। शनिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र डज इलन मस्क विरुद्ध अमेरिकाभर विरोध प्रदर्शन गरिएको छ। ट्रम्प प्रशासनले गरेको पछिल्ला आदेशहरू र डज भनिने सरकारी दक्षता विभागको नेतृत्व गर्दै आएका मस्कले व्यक्तिगत डेटामा निगरानी बढाउने, सरकारी निकायमाथि गरिरहेको हस्तक्षेप विरुद्ध अमेरिकाका 50वटै राज्यमा ह्यान्ड्स अप नामक अन्तर्राष्ट्रिय विरोध दिवसको अवसरमा लाखौं अमेरिकीहरूले विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा उत्रिएका मध्ये 6 लाखले औपचारिक सहभागिताको रूपमा हस्ताक्षर समेत गरेका छन्। नागरिक अधिकार संगठनहरू, श्रमिक युनियनहरू, अधिवक्ताहरू, भूतपूर्व सैनिकहरू र निर्वाचन कार्यकर्ताहरू सहित 150 भन्दा बढी समूहहरूले प्रदर्शनको आयोजना गरेका थिए। 50वटै राज्यहरूको 1200 भन्दा बढी स्थानमा प्रदर्शन गरिएको थियो। लाखौं प्रदर्शनकारीहरूले राष्ट्रपति ट्रम्प र अर्बपति मस्कले सरकारी कटौती, अर्थतन्त्र र आप्रवासन, मानव अधिकारमाथि गरेको कदमको आलोचना गरेका थिए। प्रदर्शनकारीहरूले हजारौं संघीय कर्मचारीहरूलाई बर्खास्त गर्ने, सामाजिक सुरक्षा प्रशासनका क्षेत्रीय कार्यालयहरू बन्द गर्ने, सम्पूर्ण एजेन्सीहरूलाई प्रभावकारी रूपमा बन्द गर्ने, आप्रवासीहरूलाई देश निकाला गर्ने, तेस्रो लिङ्गीहरूको लागि सुरक्षा कटौती गर्ने र स्वास्थ्य कार्यक्रमहरूको लागि अनुदान कटौती गर्ने ट्रम्प प्रशासनको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। दुई अर्बपतिले राज्यको शक्ति कब्जा गरेको भन्दै त्यसको अन्त्यका लागि ह्यान्ड्स अप नारासहित 50वटै राज्यका राजधानी, संघीय भवनहरू, कंग्रेसका कार्यालयहरू, सामाजिक सुरक्षाको मुख्यालय, पार्कहरू र सहरका मुख्य स्थानहरूमा विरोध प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीहरूले ट्रम्प र मस्कको कार्यशैलीको विरोध गर्दै तीनवटा मुख्य मागसहित विरोध प्रदर्शन गरेका थिए। अर्बपतिहरूको अधिग्रहण र ट्रम्प प्रशासनको व्यापक भ्रष्टाचारको अन्त्य, सरकारबाट उपलब्ध गराइने पूर्ण स्वास्थ्य बीमाको कार्यान्वयन, सामाजिक सुरक्षाको सर्वपक्ष ग्यारेन्टीको माग राख्दै प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। राजधानी वासिङटन डिसीको नेसनल मलमा प्रदर्शनकारीहरूले नारा लगाएका थिए।
प्रदर्शनका क्रममा उनीहरूले प्रोटेक्ट your constitution र ह्यान्ड्स अफ your rights लेखिएको साइनबोर्डहरू बोकेका थिए। राजधानी वासिङटन डिसीमा आयोजित विरोध प्रदर्शनमा सहभागी भएका मेरील्यान्डका डेमोक्रेटिक सांसद जेमी रस्किनले मुसोलिनीको राजनीति र हर्बर्ट हुभरको अर्थशास्त्र भएका राष्ट्रपतिको कुनै भविष्य नभएको बताएका थिए। वासिङटन स्मारकमा भेला भएका हजारौं प्रदर्शनकारीलाई सम्बोधन गर्दै सांसद रस्किनले कुनै पनि नैतिक व्यक्ति अर्थव्यवस्थामा ध्वस्त हुने तानाशाह बन्न चाहँदैन, तर अहिलेको ट्रम्प प्रशासनले मुलुकको अर्थव्यवस्था नै सङ्कट पर्ने र जनता मारमा पर्ने काम गरिरहेको छ, यसको विरुद्धमा हामी जुट्न आवश्यक छ भनेका छन्।
They say, though, well, the number of courts striking down Trump's policies is completely unprecedented. Well, so what? That's only because the number of his illegal actions are completely unprecedented. The judges are doing their jobs. They're doing their jobs. Let's tell MAGA what democratic movements all over the world tell the dictators of the world. Hands off the courts. Hands off the courts.
Washington प्रदर्शनकै क्रममा मिनेसोटा डेमोक्रेटिक प्रतिनिधि इल्हान ओमारले यदि अमेरिकामा सबैको भविष्य सुरक्षित हुने हो भने छिमेकीहरू, गरिब बच्चाहरूको भविष्य सुनिश्चित गर्ने दीर्घकालीन योजना ट्रम्प प्रशासनले अघि बढाउन आवश्यक भएको बताएका थिए। यस्तै फ्लोरिडाका सांसद म्याक्सवेल फ्रस्टले विरोध र प्रदर्शनलाई सहज रूपमा नलिन ट्रम्पलाई आग्रह गरेका छन्। मानव इतिहासमा अधिनायकवादीहरू आफूसँग भएको शक्तिबाट कहिल्यै सन्तुष्ट हुँदैनन् र उनीहरूले सीमाको परीक्षण गर्छन्, उनीहरूले कानुन तोड्छन् र त्यसपछि उनीहरूले जनतालाई हेर्छन् कि उनीहरू शान्त छन् वा उनीहरू चर्को छन् कि छैनन्, त्यसकारण पनि विरोध आवश्यक छ भनेका छन्। प्रदर्शनकारीहरूले ट्रम्पको सामाजिक र आर्थिक नीतिहरूप्रति असन्तोष व्यक्त गर्दै धेरै मुद्दाहरू उठाएका छन्। ट्रम्पको शासनकालमा भएका आर्थिक र आप्रवासन सम्बन्धी निर्णयहरूले जनताको जीवनमा ठूलो असर पारेको छ। विशेष गरी ट्रम्प प्रशासनले विदेशी विद्यार्थीलाई निशानामा लिएर गरेको पछिल्लो कारबाहीले विरोध प्रदर्शनको आगोमा अझ गति दिएको छ। लाखौं नागरिकले यस प्रकारको नीतिहरूको विरोध गर्दै एक तार्किक र न्यायपूर्ण व्यवस्थाको माग गरिरहेका छन्। यसले आगामी दिनहरूमा अमेरिकी राजनीतिक परिदृश्यमा गहिरो प्रभाव पार्न सक्छ। प्रदर्शनकारीहरूको सशक्त आवाजले ट्रम्प प्रशासनलाई आफ्नो कदमहरूमा पुनर्विचार गर्न बाध्य बनाउन सक्छ। आगामी दिनहरूमा यो आन्दोलनको परिणाम के हुनेछ त्यो भने हेर्न बाँकी छ, तर जनताको सशक्त आवाजले सजग गर्छ भन्ने विश्वासमा ठूलो हौसला पैदा भएको छ।